Welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरूलाई कस्तो छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म बिहानको समय अहिले चाहिँ करिब करिब 9:30 भइसक्यो। अहिले चाहिँ म मर्निङ वाक प्लस तपाईँहरूलाई चाहिँ आज म सालमिया सी साइडको भ्यू चाहिँ देखाउने छु। आज चाहिँ म सालमिया सी साइडतिर जानेछु र हजुरलाई त्यताको दृश्यहरू अवलोकन गरेर म देखाउने छु है त। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Let's go. जति पनि तपाईँहरू मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ हजुरलाई यतिसम्म धेरै धेरै धन्यवाद। र साथै यदि च्यानलमा नयाँ जोडिनु भएको छ भने हजुरहरूलाई पनि मोस्टली welcome छ है त। कृपया यदि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर र साथमा रहेको बेल आइकनलाई दबाएर हेल्प गरिदिनु होला है त। घाम चाहिँ आज मजाले लागेको छ। हिजोसम्म चाहिँ पानी परेर पुरै बादलले ढाकिरहेको थियो आकाश, घामको रूपै देख्न पाएको थिएन। आज चाहिँ मजाले घाम लाग्छ, रमाइलो छ, चिसो चिसो हावा चलिरहेछ। अब चिसो चिसो हावा चलिरहेछ। हिजो अस्तिसम्म अलिकति पानी परेको कारणले गर्दाखेरि घाम चाहिँ त्यति लागेको थिएन। आज चाहिँ अलिक मजाले घाम लागेछ, तर पनि चिसो चिसो हावा चाहिँ चलिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ घाम चाहिँ मजाले चहकिलो घमाइलो लागिरहेछ। हुँदै सालमियातिर यात्रामा छु र अहिले चाहिँ म जहाँ छु यो ठाउँ चाहिँ मैदान हवाली हो। र अब चाहिँ म सालमिया जाँदैछु है त। रोडै रोड, धेरै टाढा छैन, यहाँदेखि नजिकै छ, 10-15 मिनटको दूरीमा हो। सालमिया र मैदान हवालीको बोर्डरमा आइपुगेको छु र यो मेन हाइवे, भित्री हाइवे हो। र यता चाहिँ देख्न सक्नुहुन्छ सालमिया र यता चाहिँ मैदान हवाली हुँदै हवाली र मालिया पुग्नेछ। र म चाहिँ अब पारिपट्टि जानेछु सिसाइड जानको लागि है त। बिहानको समय भएर होला त्यति बाटोमा गाडीहरूको भिडभाड छैन। अब अलिक दिउँसो अफिस टाइम मजाले। कति राम्रो फुलहरू हेर्नु त, ढकमक्कै फलेको छ ल, रातो सेतो पहेँलो कलरमा ल कति राम्रो। बयरहरू पनि मजाले फलिरहेको छ। बयरहरू चाहिँ अब झर्ने टाइम भइसक्यो। राम्रो पार्क के, बयर त कति मजाले झरिरहेछ ल। देख्न सक्नुहुन्छ करिब करिब म सी साइडको छेउछेउमा आइसकेको छ, सङ्केत दिइसकेको छ यहाँ यो बोर्डहरू। अब चाहिँ यही समयमा म सी साइड पुग्नेछु। छेउमा आइपुगिसकेको छु र समुद्रको चिसो हावाले छोइरहेछ, चिसो चिसो महसुस गरिरहेको छु म चाहिँ अहिले। ल यहाँ चाहिँ मेन हाइवे बाहिरपट्टि, त्यो भित्री हाइवे, यो चाहिँ बाहिरी हाइवे आइपुगेको छु। अब यहाँ चाहिँ म रोड क्रस गरेर चाहिँ पारिपट्टि जानेछु है त। फाइनली गाइस म चाहिँ अहिले पारिपट्टि आइसकेको छु। अघि वारिपट्टि थियो उतापट्टि सालमिया मैदान हवाली साइडपट्टि, र अहिले चाहिँ सालमियापट्टि आइपुगेको छु यहाँ सी साइडपट्टि। तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ केही मिनटको अन्तरालमा म चाहिँ सी साइडतिर पुग्नेछु। गाइस अहिले चाहिँ म समुद्रको किनारमा आइपुगिसकेको छु। तपाईँ देख्नुहुन्छ सालमिया सी साइड। यहाँ चाहिँ कति धेरै पानी जहाज र बोटहरू चाहिँ एकदम हेर्नु पार्किङ गरेर राख्ने ठाउँ रहेछ। र यहाँ चाहिँ मर्मत कार्य यतापट्टि बिग्रेको बोटहरूलाई बनाउने र यता चाहिँ अब यो पार्किङ होला सबै। अब यदि केही कदम घुम्न जानेहरूले बुकिङ गरेमा चाहिँ यहाँबाट नै जाने रहेछ गेस्टहरूको लागि। र हामी पनि यसमा रिजर्भ गरेर चढ्न सकिन्छ पब्लिक। समुद्र सी साइडतिर त अझ झनै धेरै पो चिसो चिसो हावा चलिरहेको छ। गर्मी लाग्यो भनेको त पानी पर्ने बित्तिकै चिसो भयो। अब केही दिन मलाई लाग्छ अप्रिलदेखि चाहिँ एकदमै गर्मी सुरु हुनेछ। ल तपाईँहरूले देख्नुहुन्छ पानीको बहाव बढिरहेछ पारिपट्टि। यो चाहिँ पार्किङ गर्ने एरिया भएर त्यति खासै देखिँदैन, यहाँ पानी चाहिँ थोर थोरै छ र उतापट्टि त समुद्रमा निकै पानी छ हौ। ल मेन हाइवे र यता भित्रपट्टि यो सी साइड को एरियामा चाहिँ तपाईँ देख्नुहुन्छ गाडी पार्किङ गर्ने ठाउँ। ल र उतापट्टि साइडमा चाहिँ बाँध बाँधेको रहेछ र यता बिचबाट चाहिँ यो बोटहरू आउने जाने एउटा ढोका जस्तै चाहिँ रहेछ, ओपन एरिया। र यहाँ चाहिँ बिचमा चाहिँ खाली रहेछ, यता चाहिँ पार्किङ गरिरहेको छ सबै बोटहरू, यता पनि पार्किङ र निस्किने र आउने ठाउँ चाहिँ त्यता रहेछ। ओके, ठिकै छ। अब अहिले चाहिँ यहाँ हाम्रो इन्डियन साथी हुनुहुन्छ, यहाँ चाहिँ साथीलाई चाहिँ यसो बोटको बारेमा केही छलफल गर्नेछु र उहाँ इन्डियन भएको छ होइन, सोधपुछ गर्नेछु। र म तपाईँहरूलाई अब चाहिँ यहाँ भाई नमस्कार, सलाम वालेकुम, कैसे हो?
नमस्कार, ठीक ठाक है।
ठीक है।
और सुनाओ।
आप इधर काम कर रहे हैं?
हाँ,
अच्छा, क्या क्या काम है आपका?
काम तो का काम है।
अच्छा, मैं एक बात पूछना चाहता हूँ, इधर अगर बुरा ना मानो, इधर बोट के लिए, इधर जो बोट चढ़ने रिजर्व करने के लिए होता है ना, इधर किधर है वो जगह?
वो वाला आगे वाला है।
अच्छा, इधर इधर इधर, वो क्या सिलसान ना क्या लिखा है उधर है?
हाँ, वो वाला है, उधर जाओ। सिलसान सिलसान।
अच्छा, वो छोटा छोटा बोट है वही है।
हाँ, वो भाई भी वो 4-5 सीढ़ी लेगा।
अच्छा, वो कितना कितना लेता है उसमें?
वो भाई भी जा रहे हैं उनका।
4-5 केडी नीचे हो जाएगा पूछने के लिए। और आप इंडिया किधर से?
इंडिया उड़ीसा।
उड़ीसा। आपका शुभ नाम?
प्रसन्ना।
प्रसन्न। मैं नेपाल से हूँ। हाँ, किरण। हाँ।
किरण मिलकर अच्छा लगा।
अब अकेला काम करते इधर?
नहीं नहीं, हमारा ग्रुप है, वो नेपाली का आदमी भी उधर है।
मेरे को खुशी ग्रुप है। कितना आदमी है नेपाली इधर?
नेपाली का 5-6 आदमी है, लेकिन अभी एक है, छुट्टी चला गए है।
चलो वो अच्छा, वो भाई लोग के साथ भी सब्सक्राइब, मेरा चैनल को सब्सक्राइब कराना पड़ेगा।
हाँ, अरे हाँ हाँ, भाई का चैनल को सब सब्सक्राइब कर देंगे।
आप भी कर दो, हेल्प कर दो, है ना, हम लोग मिलजुल के जाएगा, है ना, आपका भी आ जाएगा।
हाँ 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 हाँ, कोई मुश्किल नहीं, thank you.
Thank you so मच. हाँ, फिर मिलेंगे। हाँ, thank you so much.
ठीक है, जाओ, अभी देखो जा रहे हैं।
Okay, ल ल गाइस, अब चाहिँ म उता जाँदैछु। उहाँ एकजना ड्राइभर साथीसँग पनि कुराकानी गरियो, सोधपुछ गरियो। अब चाहिँ म साथीले भनेअनुसार यता काउन्टर यो सानो सानो बोर्डहरू रहेछ, यतातिर गएर सोध्नु। उहाँ चाहिँ अहिले काउन्टर बन्द छ र ड्राइभरहरू हुनसक्छ, ड्राइभरहरूलाई सोध्नु, उहाँहरूले राम्रोसँग बताइदिनुहुन्छ। अनि कहिले आउने हो त्यो अनुसारले टिकट बुकिङ गर्दा पनि हुन्छ अहिलेदेखि नै पनि भन्ने कुरा छ। टिकट बुकिङ नगरौँ, चाहिँ सोधपुछै गरौँ न। अब चाहिँ म समुद्रको भ्यू देखाउने छु। पानीको बहाव एकदमै बढेको छ। हेरौँ त के कस्तो छ, साथीले भनेअनुसारले घुमिदिउँ न आज समुद्रतिर पनि। बहाव चाहिँ आज निकै नै बढेको छ। बाफ्रे, क्या डर लाग्दो, पानीको छाल त बब्बाल आएको छ है गाइस। ल अब रुमतिर प्रस्थान हुँदैछु। अब रुममा गएर खानाहरू पकाउनु पर्ने हुन्छ, नुहाइधुवाइ गरेर ड्युटी जाने तयार गर्नुपर्ने हुन्छ। मेरो चाहिँ रातिको ड्युटी भएको कारणले गर्दाखेरि अब अहिले यहाँ 12 बजिसक्यो है। अब फेरि समुद्रपट्टिको रोडपट्टिबाट पारिपट्टि सालमियातर्फ जाँदैछु है त।
अहिले मेरो बिल्डिङमा आइपुगिसकेको छु, म बस्ने बिल्डिङमा चाहिँ। आशा छ हजुरहरूलाई आजको भ्लग मन पऱ्यो होला। भ्लग मन पऱ्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला। र यतिन्जेलसम्म हजुरहरूले बहुमूल्य समय दिएर मेरो भ्लग हेरिदिनु भएको हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। र आशा छ अझै यस्तै यस्तै नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानुहोस् र अबको दिनहरूमा पनि हजुरले साथ सपोर्ट गर्दै जानुहुनेछ। कृपया त्यतिन्जेलसम्मलाई किप वाचिङ, किप सपोर्टिङ है त। Thank you so much everyone, see you soon.